नमस्कार साथीहरू, र बहुप्रतीक्षित आइपिओ रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ हामी जस्तो जेनरल पब्लिकको लागि निष्कासन गर्ने मिति तोकिएको छ र यसले चाहिँ पौष 7 गतेदेखि 11 गतेसम्म हामी जस्तो सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्ने भएको र यसले चाहिँ 9,24,768 किता चाहिँ 820 रुपियाँ 8 पैसा पर कितामा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। सबैजना यो आइपिओसँग परिचित हुनुहुन्छ जस्तो हामीलाई लाग्दछ, किनकि यसमा अलिकति धेरै नै लफडा भएको थियो र मुद्दा मामिला पनि परिरहेको थियो। र यस विषयमा रहेर चाहिँ हामी अब तपाईँले आइपिओ भर्ने कि नभर्ने त अब यसको भन्ने विषयमा चाहिँ हामीले आफ्नो राय दिन गइरहेको छौँ। यसलाई चाहिँ एजुकेसनल पर्पजको लागि र यसलाई चाहिँ तपाईँहरूले भर्ने नभर्ने डिसिजनको रूपमा चाहिँ हामीले दिएको सजेसनको रूपमा चाहिँ प्लिज नलिनु होला है त। हामीले चाहिँ अब यसको फाइनेन्सियल रिपोर्टमा पनि छेडखानी भएको भन्ने समाचार पनि पाएका छौँ र यो यसको अरू भित्री कुराहरू चाहिँ हामीलाई पनि केही पनि थाहा हुँदैन। जस्ट हामीले चाहिँ यसको आइपिओ चाहिँ भर्ने डिसिजन लिनुको कारण एउटै मात्र कारण रहेको छ, त्यो चाहिँ डिमान्ड एन्ड सप्लाईको कारण है त। यो यसो हेर्दाखेरि चाहिँ अब वैदेशिक रोजगारतर्फ तपाईँको 2000 चान्चुनलाई आइपिओ पर्छ र यो चाहिँ अब हाम्रो जेनरल पब्लिक 18,000 चान्चुनलाई पर्छ, मतलब 18 2 20,000, लगभग 21-22 हजारजनालाई चाहिँ यसको आइपिओ पर्छ। त्यो भनेको चाहिँ अब पछि सेयर मार्केटमा नेप्सेमा कारोबार सुरु भएपछि यसको सप्लाई चाहिँ एकदमै कम हुन्छ है त, एकदमै नै कम हुन्छ। त्यो लो सप्लाईको कारणले चाहिँ यसको डिमान्ड हाई हाई हुँदाखेरि चाहिँ यसको प्राइस चाहिँ अलिकति माथि नै जान्छ। हामीलाई चाहिँ जे होस् एटलिस्ट फाइदा चाहिँ दिन्छ भन्नेमा हामी विश्वस्त रहेका छौँ, अरू कारणले होइन। जस्ट अब यसको फाइनेन्सियलमा आइक्यानमा पनि यसको उजुरी परिसकेको छ गर्दाखेरि चाहिँ यसको डिमान्ड एन्ड सप्लाईको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ आइपिओ चाहिँ भर्ने निर्णयमा पुगेका छौँ र तपाईँहरूले आफ्नो डिसिजन चाहिँ आफै गर्नुहोला। र हामीले जुन चाहिँ फाइनेन्सियल रिपोर्ट अगाडि आउँछ त्यसलाई त हामीले विश्वास गर्नै पर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि फाइनेन्सियल हेर्दा पनि त्यस्तो नराम्रो छैन, ठिकठाकै देखिन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि अब यसमा छेडखानी भएको छ भने अर्कै कुरा, नभए चाहिँ यसको भर्दाखेरि चाहिँ खासै फरक पर्छ भन्ने हामीलाई लाग्दैन। र तपाईँ के गर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र हामीलाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।